किन बोला हामी
हामी कहाँ जाँदैछौँ? हामी कति बजी रेडी भएको?
म त 3 बजे
7:34 भइसक्यो।
3 बजे रेडी हो क्या।
3 बजे रेडी भएको। केटाहरूले उहाँ बस हिँडौँ भनेर चाहिँ ढिलो गरे। अब हामी चाहिँ यहाँबाट अहिले चाहिँ सुर्खेत जान्छौँ, बसको टिकट काटेछौँ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ नेक्स्ट चाहिँ कहाँ अरे? त्यसपछि नेक्स्ट है
दनौली दुनै
दुनै। त्यसपछि नेक्स्ट हाम्रो दुनै त्यहाँबाट, अनि त्यहाँबाट हाम्रो हिँड्न सुरु हुन्छ भनिरहेको छौँ। अब चाहिँ यहाँबाट हामी गाडी कहाँसम्म आयो अरे?
10 मिनट
अब चाहिँ 10 मिनट
चामनगर आयो होला कि बनकोटा आयो होला कि।
7:35 भएछ, 8 बजीसम्म चाहिँ यहाँबाट हिँडिन्छ। त्यसपछि चाहिँ हामी सिधै अब सुर्खेत, अबि चाहिँ खानासाना खाइएला। अब हामी चाहिँ गाडी आउनु लागिसक्यो अरे, हामी चाहिँ अब यहाँबाट हिँड्न लागिसक्यौँ।
रहेछ त्यहाँ अन्नपूर्ण भन्दा पनि माथि रहेछ त।
अन्नपूर्ण भन्दा माथि छ।
हो कि अन्नपूर्ण यहाँ
उसले चाहिँ बल्ल कहाँ हामी जाँदैछौँ बल्ल हेर्दैछन्। कति टाढा रहेछ।
धेरै टाढा।
हामी चाहिँ अब हिँडेको ल, म गाडीमा देखाउँछु।
अन्नपूर्ण भन्दा माथि। हजुर हामी बाटोमा उभिएछौँ के, टर्च लाइट बालेर।
त्यसपछि हामी चाहिँ सुर्खेत, त्यसपछि चाहिँ अगाडि अगाडि हेर्दै जाऊँ के के हुन्छ।
ओके बाटोमै छौँ के, त्यो मुर्गा डाइभर्जन छिौँ भन त।
उसको ब्याग ऊभन्दा ठुलो छ। खै पछाडि फर्क त न, कति 65 प्लस 15 लिटरको, मेरो चाहिँ 45 लिटरको छ, धेरै हालेको छैन। हाफमा हिँड्दैछु म, बाँकी चाहिँ हो हिँड्न लागेपछि हुन्छ कि हुन्न हो र?
तर मैले त्यस्तो भारी फिल भएन यार। हुन झन् यिनीहरूलाई चाहिँ हल्का हुन्छ नि मान्छे।
गाडीवालालाई चाहिँ माथि जान्छ के छ भएन।
प्रिन्स
ए साथी
खै हर्षित के छ, कतिको सुत्यो? सबभन्दा बढी सुतेको रोमस
होइन होला साथी,
प्रिन्स
सबभन्दा बढी सुतेको तिमी हो।
सबसे थोरै म
हो।
एउटा सिट दिए अर्को सिटमा कसरी पुग्यो तिमीलाई आफैलाई थाहा।
ल अहिले चाहिँ हामी छिन्चु आइसकेको छौँ र हामी हिजो उहाँबाट चाहिँ 8 बजे हिँड्यो। हामी चाहिँ ल सुर्खेत 6 बजे पुगेर हामीले चाहिँ नेक्स्ट गाडी चाहिँ यहाँ चुज गरेको थियौँ। अब चाहिँ हामी यहाँबाट तल्लो बगर गएर त्यहाँबाट चाहिँ हामी दुनैको लागि गाडी लिन्छौँ। त्यसपछि चाहिँ हामी 6-7 बजेको सेरोफेरोमा चाहिँ हामी दुनै पुग्छौँ। अन्त चाहिँ नेक्स्ट बाटोहरू यताउति चाहिँ म देखाउँदै गर्छु। अनि यहाँबाट चाहिँ कुन गाडी जान्छ भनेर चाहिँ म तलतिर नम्बर राखिदिन्छु, अनि कति भाडा लाग्छ त्यो पनि राखिदिन्छु, अनि बुटुलदेखि सुर्खेत कुन गाडी लाग्यो, त्यसपछि कति नम्बर कति भाडा यताउति सब मैले मेन्सन गरिदिन्छु हजुरहरूलाई। बाँकी चाहिँ कन्टिन्यू गर्नु। हामी चाहिँ अब छिन्चुबाट लाग्यो।
लाग्यो लाग्यो लाग्यो।
यहाँबाट चाहिँ हामी जाँदै गर्छौँ। बाटो चाहिँ पुगेसम्म पिच छ।
अहिलेसम्मलाई बाटो राम्रो छ, बवाल छ यतावाला बाटो।
पल्लो बाटो कता आएको थियो? बाटो कता आएको? ए मोरा हो।
ओके।
अहिले चाहिँ हामी जाजरकोट रोटी खान्छु मैले।
एक ठाउँ रोटी, तिन ठाउँ भात खाने भयो तिनजना।
तिमी भात खाने कि के हो?
जाजरकोट आएको छौँ चाहिँ अब यहाँ खाना खाने डिस्कस हुँदैछ यहाँ केटाहरूको।
तिन ठाउँ भात, एक ठाउँ पानीको लागि
हामी चाहिँ अहिले कहाँ छौँ दाइ? हामी कहाँ छौँ अहिले? कहाँ? राउत गाउँ, जाजरकोट गाउँपालिका के अरे जिल्ला। हजुर हजुर, राउत गाउँमा चाहिँ हामी आइसकेको छौँ र हजुरले यहाँको सिन देख्न सक्नुहुन्छ। र हाम्रो केटाहरू छन् यता, रोमस, प्रिन्स र हर्षित। ल हजुरले यता चाहिँ अब यो खोला सोला हेर्न सक्नुहुन्छ। यो चाहिँ रुकुम पूर्व, रुकुम पश्चिममा चाहिँ यो रुकुम पश्चिम, एउटा नवलपरासी छुट्टायो, एउटा रुकुम पश्चिम। हजुर, पारीको चाहिँ रुकुम पश्चिम भयो, पूर्व कि पश्चिम अरे? यता जाजरकोट, उता रुकुम पश्चिम, बिच खोलाले चाहिँ डिभाइड गरेको छ के। यो बिचको चाहिँ भेरी नदी। हजुर,
के अरे?
यो गाउँ चाहिँ चेन बगर, अहिले चाइना बगर, पहिला चेन बगर भन्दो रहेछ।
मान्छेहरूले यहाँ मान्छे सान्छे जलाउने भएको कारणले चियान बगर भयो, यो मान्छे गाड्ने जलाउने भएको कारणले चेन बगर भन्दै भन्दै अनि चाइना बगर भयो।
हजुर हजुर।
चेन बगर भने मान्छेले अब नराम्रो मान्छे हो, चाहिँ चाइना बगर।
अहिले चाहिँ हामी टक्क डल्लीको पुल भन्दो रहेछ यहाँ। अब हामी चाहिँ यो गाडीमा आएको थियौँ। अब त्यो अब जाने चाहिँ उता डोल्पा चाहिँ त्यो गाडी हो। यसपछि हामी अब त्यो गाडीमा जान्छौँ। हामी चाहिँ अहिले कहाँबाट हिँड्यौँ दाइर यहाँ? है
जाजरकोटको सिमाना डल्लु
डल्लुबाट चाहिँ हामी हिँडेर डोल्पाको दुनै जाँदैछौँ हामी चाहिँ।
डोल्पा दुनै।
अनि हामीसँग चाहिँ पछाडि दाइ हुनुहुन्छ रोमस र हर्षित, र अगाडि चाहिँ केटाहरू छन्। हामी यहाँबाट 7:30 बज्छ है दाइ।
हजुर, 7 बज्छ।
हामी चाहिँ अर्को गाडी चेन्ज गरेर हामी चाहिँ डबल क्याबमा बसिरहेको छौँ। रमाइलो छ बाटो चाहिँ, अब कस्तो के कसो छ, माथिबाट चाहिँ पिच छैन अरे, अहिले चाहिँ खासै पिचहरू छ होइन। अब म चाहिँ पछाडि चाहिँ देखाउँछु हजुरलाई। तिमीलाई जाने कि छैन?
त्यहाँबाट चाहिँ हामी हिँड्न सुरु गरिन्छ। त्यसपछि चाहिँ हामी 15-20 किलोमिटर छेप्काभन्दा माथिपट्टि झर्नाभन्दा मुनितिर बिचमा स्टे गरेर चाहिँ त्यहाँबाट भोलि बिहान उठेर हामी चाहिँ फोक्सुन्डो स्टे गर्न जान्छौँ। बाँकी चाहिँ भिडियो हेर्नु होला।
Prince, hello hello Prince, hello hello, के भन्नु छ साथी? साथीको बसाइ यस्तो है हाम्रो।
के गर्ने र?
तिमीले भन नि त हाम्रो ब्लगर
दाइको खिच, दाइको खिच, दाइलाई केही बोल्न लगाऊ।
भन्नुभयो।
केही भन्नु मन छ?
बन्द गर कि मात्रै रेकर्ड भइरहेछ। रातो रातो प्लस रेकर्ड हुन्छ।
ए नु ब्लगर यस्तै हो के।
दाइको नाम सोध, दाइको घर कहाँ सोध।
माइक त्यसरी आउनु होला।
के क्या भलो बनाएको
यो हर्षित र म हुँदाखेरि जहिले नि केही न केही हुन्छ भनेको आज यहाँ से फोक्सुन्डोको रुटमा। सन्दीप यसो छोड त, सन्दीप यसो छोड त, सन्दीप यसो हट त।
सन्दीप ऊ त्यो टायर ढुस काण्ड
ए टायर ढुस भयो। यो मान्छे र म त कहिले नि सँगै हुन नहुने यार।
सुकै नहुने मान्छे
अनि सन्दीप कस्तो लागिरहेको?
ठिक छ,
जाँगेमा छ के अरे
रमाइलो यत्तिको चाहिँ हुनुपर्छ।
ढिलो पुगिन्छ क्या।
भन त केही दुई शब्द जाओस्।
होटल पाइएन के हेर्ने यो गाडी माथि
उके साथी, साथी प्रिन्स किच कन्डोहरूसँग सुत्ने।
भन्नु तिम्रो छौ त राम्रो।
ल ज्याक भन्छ थाहा छ।
त्यो चाहिँ टायर पङ्चर भयो।
हामी दुईजना सँगै भएर हो, म ढुक्क छु एकदम।
दुईजना एन्टी हो।
हामी दुईजना जुन जहिले पनि सँगै भयो भने एउटा न एउटा काण्ड हुन्छ। यो
अहिलेसम्म यस्तो भएन कि यिनी मान्छे र म सँगै भएको काण्ड नहुने कि
हामी दुईजना सँगै हुँदाखेरि काण्ड नभएको कुनै पनि रेकर्डै छैन।
तिमीहरू बिहा गर त्यसो भए मिल्छ कि?
काण्डै काण्ड हुन्छ कि फेरि काण्डै निस्केला अहिले।
टायर पङ्चर भयो, अब चाहिँ टायर मगाइदिनुहुन्छ दाइले। त्यसपछि चाहिँ
टायर प्यान्चर भइसक्यो। ए
अहिले चाहिँ टायर पङ्चर भयो। कहाँ छ म हामी? हामी कहाँ छौँ अहिले? चौका। यतापट्टिको टायर गइगयो, अब त टायर छैन, हामीले फेर्दैछौँ भन्दै के भन्न छ? बिल्कुल बिल्कुल।
बिल्कुल चेन्ज हुन्छ।
कति टाइम लाग्छ दाइ?
लाग्छ लगभग 20 मिनट जति।
के छ मोटु?
म त के भन्न चाहन्न, यहाँ कानको आरोपमा मात्रै आइसकेछ।
ए अहिले चाहिँ हामी टायर पङ्चर भइसकेपछि चाहिँ यसो वाकिङ होइन, भोलिको लागि तयारी भन्दा नि भइगयो, मिनी मिनी तयारी। हाम्रो दुइटा केटाहरू चाहिँ यता छन्, ऊ यहाँ एउटा पुल रहेछ, यो पुलमा चाहिँ जाम। त्यसपछि वरिपरि केही छैन, त्यो डाँडा गाँडा हो जुन नर्मलवाला। अब टायर पङ्चर भइसक्यो, अब आधी घन्टा त त्यहाँ लाग्ला कि। त्यहाँ बाटो छ कि नै? होइन बाटो यताबाट छ क्या राजा, किनकि उता खोला रहेछ, अब पुल रहेछ त्यहाँ, पुलमा चाहिँ जाम भनेर हो। एकलट कस्तो छ ऊ यहाँ पुल चाहिँ। बाटो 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 कहाँ छ, बाटो कता छ, बाटो त्यही बाटो हो जस्तो छ यार, त्यही बाटो हो जस्तो छ यार, तल बाटो त। हामी चाहिँ तलतिर पुलमा जाँदै हो। गाजा सिस्नोहरू भए त पोल्छ हो, पोल्छ सिस्नो भयो त। ल गाजा रहेछ बाटाभरि, ग्रुपमा कोही छैनन् खाने। यो बाँकी पुल भयो। वेदर चाहिँ अब हामी उताबाट आएको के अरे बुटेलतिरबाट वेदर चाहिँ नाइस छ होइन। बाँकी चाहिँ अब पुल त्यस्तो ठुलो चाहिँ छैन। पुलमा हिँड्न डर लाग्छ भने मलाई चाहिँ हाइटदेखि डर लाग्छ, त्यही भएर चाहिँ पुलमा चाहिँ म खासै त्यो एकदम हाइटवाला पुल जुन हुन्छ नि त्यहीमा चाहिँ म जान्न खासै। अनि यो पुल त सानै छ, यो पुलमा चाहिँ एकचोटि हिँडौँ न। यो जुन हल्लिन्छ क्या, यो हाइटीमा भएको पुल हावा लाग्छ, हावा लागिसकेपछि झन् हल्लिन्छ नि, ओहो डर लाग्छ मलाई। त्यो खासै हाइटीमा छैन। यो चाहिँ फोक्सुन्डोबाटै बगेर आएको अरे हुन चाहिँ के अरे पानी, तर ठिक छ। यतिकोमा चाहिँ म हिँड्छु। रोमस के छ? पुलदेखि डर लाग्छ छैन?
मोबाइल खस्छ कि भन्ने डर लाग्छ, अरू त केही लागेन साथी।
हाइटदेखि डर लाग्छ छैन?
हाइटदेखि त डर लाग्दैन, घर साइडको पुलमा हिँडेको बानी लाग्छ नि।
त्यो त ऊ छ नि त।
तिमी चाहिँ डर लाग्यो होला कि सर, तिमीलाई चाहिँ डर लाग्यो होला।
मलाई चाहिँ हल्लेन पनि डर लाग्दैन।
ए केटा हो, हल्लाउ त।
छोड त एकचोटि। ओहो चस्मा लाएर आएको अरे भिडियो खिच्दाखेरि। ओ
ए मोबाइल खस्छ है, मोबाइल मोबाइल।
कस्तो लाग्दैछ प्रिन्स?
ए चिसो चिसो भयो जाडो हरियो होला।
बुटोलबाट आएको मौसम त नाइस छ है।
अँ नाइस।
उता अर्को हर्षित भिडियो बनाउँदै आउँदैछन्। पानी चाहिँ चिसो होला, तल जान होइन त, उताबाट तल जान मिल्छ भने। म चाहिँ फाइनल्ली पुल तरेँ होइन।
ए ठेगाना मलाई 500-300-400 मिटरको पुल यति त्यति
मेरो लागि ठुलै काम हो कि नै रोमस? रोमस
हो।
आग्लै तिम्रो दुई तल्ले घर जस्तो पनि छैन हौ।
मलाई हाइटदेखि 2-3 तल्ले घरदेखि तल हेर्न डरै लाग्छ क्या राजा। पुल चाहिँ तर्यो,
किन हेर
खासै ठुलो त छैन त्यही पनि तर्रे, ठिक छ। यहाँ गाउँहरू छ अलिकति, खासै
यहाँ हेर न पहाड कति ठाडै माथि हेर्नुपर्छ।
टावर टिप्न नपर्ने ठाउँमा छ, पुरै यो जङ्गलबाटै बिचमा छ क्या।
यहाँ माथि त हामीलाई नि यहीँ तल झरिहाल्छ त्यो।
यो तिमीले हाम फाल, अनि त्यसपछि यो पहाडको नाम के राखिदिन्छु? सुसाइड पोइन्ट राखिदिन्छु मैले।
सुसाइड पोइन्ट हुन्न, कपी हुन्छ त।
नै सुसाइड, ल से सुसाइड राखिदिउँला नि त। अब यसो खोलामा मुख खुट्टा हात धुन पऱ्यो होइन, बिहान पनि मुख धोइएन होइन, शरीरमा पानी मात्र खाइएछ, धुनी सुनी कार्यक्रम त्यस्तै भइरहेछ। धेरै छेउमा जान्न, यहीँ चाहिँबाट यसो मुखसुख खुट्टा सुट्टा धुन पऱ्यो। तलबाट यसो देखिन्छ, माथि यो पुल भयो हामी आएको, गाडी उहाँ बिग्रेको, हामी चाहिँ यहाँ छौँ। नाइस छ। उता माथिबाट यसो फोटोसोटो हान्नु पर्छ भन्यो, केटाहरू आएनन्। हरिप चिप्लो ढुङ्गा रहेछ, पानी पनि ओहो कति चिसो हो, नाइस यार पानी। खुट्टा सुट्टा धुम, मुखहरू धुम होइन। ओहो कति धेरै बेर त खुट्टा राख्न सकिन्न, ला चिसो पानी छ।
त्यही चिप्लो हो
अहिले यो ताल के तालै ताल होइन, रिभर, बगेकोलाई रिभर भन्छ होइन।
होइन, बगेको ताल हुन्छ।
पानी ओभर चिसो छ है, नाइस। यसरी उता देख्न होइन, धेरै उता जान्न पौडी खेल्न आउनु मलाई होइन, तर चिप्लो चिप्लो छ,
सन्दीप भन्ने एउटा मान्छे थियो भन्ने होला।
नाइस छ। मजाको बल्ल देखिन्छ न कहाँ टाढाबाट। जाऊ तिमी।
के जानु र जुत्ता लगाएर?
हाम्रो केटाहरू यहाँ जुत्ता लाउँदैछन्, मोजा लाउँदैछन्। म चाहिँ यसो पुलमा आएर एक्लै हिँड्ने भनेको, यहाँ पानी गाह्रै छ, चिप्लो होला लोटेला, मोबाइल खस्यो भने अर्को तनाव, बिहान त्यस्तै हो, मोबाइल भेटिन त्यस्तै हो, जान्छ मोबाइल सोबाइल घाए। नाइस छ। ओ रोमस हामी चाहिँ छतमा छतको रमाइलो लेख्दै डर यता। हामी चाहिँ छतमा होइन, कस्तो लाग्दैछ
एकदम डर
यता हेर न।
डर डर।
तर होइन यसरी बस्दै जाने हो, रमाइलो हुन्छ, यस्तो रमाइलो छ होइन।
छोरा लाग्यो यार, मान्छे
हामी चाहिँ टक्क त्यही त होइन, कस्तो रमाइलो लाग्दैछ नि है।
तर म फुचुक्क बस्यो भने आनन्द
हामी ट्याक्क बोलेरोको छतमा होइन, दुईजना, अरू चाहिँ तल हुन्छ।
एकदम। ए फर्स्ट टाइम यस्तो भाइ
तर भाइब चाहिँ कस्तो लाग्दैछ
दामी।
होइन? बाटो चाहिँ नराम्रै छ, जति जे भने नि बाटो चाहिँ गडाङ गुडुङ गडाङ गुडुङ वरिपरि यो छ होइन।
ए यहाँ उठेको ए रामजी
रमाइलो त रमाइलो, ढुङ्गाहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। मौसम भर्खरै पानी परेको भएर चाहिँ नाइस छ मौसम होइन। जे होस् उही गुड हामी चाहिँ रमाइलो हुँदैछ।
भाइको दामी आयो कि हेर न अगाडि सिन हेर्नु, एउटा फोटो खिच्न चस्मा
ए तर होइन जति जे भने नि रमाइलो त रमाइलो बस्छ, किनकि यो ब्यागहरू भएर चाहिँ बस्न मजाले मिलिरहेछ। बस्न मिलिसकेपछि चाहिँ के भइरहेछ,
ए इजी कम्फर्ट हेर्नु न यस्तो पुरा
यतिको भ्यू त कहाँ हेर्न पाइन्छ र भित्रबाट।
झिकझिक छ है। तलतिर हरि भएको छ हाम्रो
हामी चाहिँ अहिले छतमा बसेर भ्यू लेख्दैछौँ, इन्जोय लेख्दैछौँ है।
भ्यू त दामी
भ्यू चाहिँ हजुरले अब हामीले आँखाले चाहिँ जस्तो मोबाइलले क्याप्चर त नहोला, तर मैले जति क्याप्चर गर्न सक्छु होइन, मैले त्यही अनुसारले देखाइरहेको छु। अहिले बाटो हेर्न सक्नुहुन्छ। अब यो भेरी कुन नदी भेरी, यता चाहिँ भेरी बगिरहेछ है। यो यता हिँडेको यो चाहिँ राप्ती हो अरे, सरी यो चाहिँ रुकुमको जिल्ला, अनि त्यो चाहिँ जाजरकोट जिल्ला। यो खोलाले चाहिँ यहाँदेखि चाहिँ उ गरिरहेछ कि बाँडेको छ। यो दुईवटा जिल्ला भयो है गाइजहरू। भेरी नदी कस्तो नाइस देखेको, गएर पौडी खेल्थ्यौँ खेल्थ्यौँ भयो, के गर्नु, पौडी खेल्न आउन्न। तिमीलाई आउँछ राजा पौडी खेल्न?
कहाँ
सिक्न पर्ने कुरा हो। नाइस हो भेरी नदी त, पानी आएछ यार गाइजहरू, पानी परिरहेछ है। अलिक ठुलो पानी आयो भने चाहिँ भित्र जानुपर्छ, पछाडि भित्रको तलतिर पछाडि खाली छ। ओहो
यत्तिकै हिँडेको पनि राम्रो होइन।
भ्यू सिउ है खिच्छु अब, खासै त किनै बोल्न छ र होइन। यही छ भ्यू हेर्नुहोस्, तपाईँलाई खिचिरहेको छु। धेरै खिच्न नि मिलेन, ब्याट्री पुऱ्याउनु पऱ्यो होइन। धेरै एउटै सिन राखेर नि किनै गर्नु छ र। तलतिर यस्तो छ, यस्तो छ हाम्रो चाहिँ यहाँ। अब पेट कसरी कम गर्ने, डाइट कसरी खाने प्लान हुँदैछ प्रिन्सको र मेरो चाहिँ। जहाँसम्म हामी चाहिँ त्रिवेणी आए जस्तो फिल भएछ। कति घन्टाको सफर भयो प्रिन्स?
हो यार, 1.5 घन्टा 2 घन्टाको भयो होला।
1.5-2 घन्टा हामी चाहिँ मस्त छतमा बस्छ। Maybe this is Triveni.
यो त्यस्तो माथि जाने।
माथिल्लो माथिको सिधा पारेर माथि गोप्रोको सबभन्दा माथि टप थियो। हो त्यो त आउँछ अन्त एकचोटि ल भिडियो रेकर्ड गर। ए पापा की परी।
अहिले चाहिँ हामी कहाँ छौँ, अन the way नै छौँ दुनैको लागि। हामी चाहिँ बिहान 7 बजे हिँडेको, अहिले 7 बजिसक्यो, 12 घन्टा त भइसक्यो हामी गाडीमा हिँडे हिँडे गरेको। अब हिजो राति हिँडेको, हिजो रातिबाट सुर्खेत, सुर्खेतबाट दुनैको लागि थियो खासमा चाहिँ 12 घन्टा भइसक्यो। अब हिँडे हिँडै छौँ छन त, गाडी यहाँ चाहिँ यसो रोकिरहेछ। अब अझै चाहिँ 2 घन्टा लाग्छ भन्नुभएको छ गुरुले। यस्तै छ मौसम, पानी परेछ तप तप तप, जाडो त खासै छैन होइन, तर राम्रो छ मौसम। यता हेर्न सक्नुहुन्छ यो चाहिँ भेरी नदी यस्तरी बगिरहेको, नाइस बगिरहेको छ यो चाहिँ। हामी चाहिँ बिचमा अझ यहाँबाट चाहिँ 1 घन्टा। कति बजे दाइ, कस्तो लाग्दैछ? बहुत धेरै लाग्यो कि नै?
बबाल बबाल।
हजुर धेरै लाग्यो कि उहाँबाट छिन्चुबाट?
धेरै धेरै अझ धेरै। मेरो त ढाड काटेर के हो के हो।
जे होस् यति लामो ट्राभल गर्न थियो एकै दिन?
यो रेकर्डिङ नै हाने हौ। अलि डार्क थियो
हो
आज मुभ नलाई हुन्न, मुभ नलाई हुन्न के, म हिँड्नै सक्दैन भोलि मुभ लगाइन भने।
प्रिन्स,
तर चिसो हावा आएछ यार।
ढाड त दुखेको छैन नि राजा
यता दुखेछ यार यस्तो।
तिम्रो?
ढाड चाहिँ के दुखेन।
छ पाङ्ग्रामा।
त मेरो चाहिँ दुखेको छैन ढाडहरू चाहिँ।
त्यो तिमी धेरै ओभर एक्साइटेड भएर नदुखेको हो क्या साथी?
ओभर
अहिले राति
साँच्चै
एक्साइटेड होइन, किन होइन कि 24 घन्टा 25 घन्टा
थाहा हुन्छ, भोलि होइन।
मारिदियो है साथी, मारिदियो।
24-25 घन्टा गाडीमा हिँड्दा त के गाडी ढाड दुखेको भन्नु र?
किन कति घन्टासम्म हिँड्ने हो र अहिलेसम्म?
म 50 घन्टासम्म बडी मालिका जाँदा 2 दिन।
लङ्गेस्ट त्यही भएर
त्यही आउँछ क्या, बडी मालिका आउँछ।
यसो गर्यो उसो गर्यो, सुनाको सुनाइ सुनाको सुनाइ, यति फ्लेक्स हान्यौ साथी तिमीले, यति फ्लेक्स हान्यौ।
भयो के काट्दाखेरि
ए मेरो बस्यो बानी पढाइतिर नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, आँखा जुदाउने, तिर नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, आँखा जुदाउने,
पानी ल्याउ न, पानी पानी ल्याउ न, पानी। ड्रेस अलिक कम भएको छैन, पानी कम भएको छैन।
चित्त बुझाउने, ताली बजा, ताली ताली बजाउ न। अनि रमाइलो गर्ने हो नि, तमासै हो कि नै?
वाके वाके वाके।
अहिले चाहिँ 9:10 भयो, स्टिल हामी गाडीमा रातिको 9:10मा बिहान 7 बजे हिँडेको, 12 घन्टाभन्दा बढी भइसक्यो। हामी चाहिँ अझै दुनै पुगेका छैनौँ र हामीले गीतको भाइब देख्दै क्याम्पस पढ्न आउने, ए अन्त क्याम्पस पढ्न आउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, त क्याम्पस पढ्न आउने। अहिले चाहिँ हामी दुनै आइसक्यौँ, रातिको 10 बज्यो। हामी बिहान 7 बजे हिँडेको थियौँ हाम्रो के अरे कहाँबाट, सुर्खेतबाट भनौँ न, सुर्खेतबाट 7 बजे हिँडेर हामी चाहिँ 10 बजे आइयो र अँध्यारो नै आइएछ। अब हामी चाहिँ भोलि यहाँबाट 5:30 बजे उठेर 6 बजे चाहिँ आर्मी ब्रेकरबाट हिँड्ने प्लान छ हाम्रो चाहिँ। अब आज चाहिँ यहीँ खाने, यहीँ सुत्ने, अनि त्यसपछि रेस्ट गर्ने आजको लागि चाहिँ। अरू चाहिँ भोलि कन्टिन्यू गरौँ। हाम्रो आज डे 1 चाहिँ आज हाम्रो यहीँ एन्ड हुन्छ। ल, thank you.